हेलो साथी, आज म तपाईहरुलाई शिक्षाको केही महत्त्वपूर्ण क्वेसनहरू लिएर आएको छु जुन तपाईहरु गानाको माध्यमबाट पनि सिक्नुहुन्छ अडियो क्लिपमा। यो अति नै महत्त्वपूर्ण अनि काम लाग्दो प्रश्नहरू छन् जुन भविष्यको लागि राम्रो हुनेछ। नम्बर 1 मा छ, नेपालको संविधानको धारा 31 मा देखाएको मध्ये कसलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक छ? अपाङ्ग र विपन्नलाई। दोस्रो प्रश्न छ, शिक्षा ऐन 2028 पहिलो वर्ष विक्रम सम्वत 2028 मा कतिवटा जिल्लामा लागू गरिएको थियो? दुईवटा जिल्लामा। तेस्रो प्रश्न छ, रिक्त शिक्षक पदको विवरण अस्थायी परिपूर्तिका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षक सेवा आयोगमा लेखी पठाउनु पर्ने व्यवस्था छ। आश्वनभित्र। चौथो प्रश्न छ, अनिवार्य तथा निशुल्क शिक्षा नियमावली कहिले जारी गरियो? त विक्रम सम्वत 2077 6 महिना 19 गते। पाँचौं प्रश्न छ, अपाङ्गता भएका व्यक्तिहरूमा अधिकार सम्बन्धी अनुबन्ध 2006 को कुन धारामा शिक्षा सम्बन्धी प्रावधान राखिएको छ? धारा 24 मा। सिकाइका चार स्तम्भ कसले अगाडि ल्याएको अवधारणा हो? युनेस्को। वर्तमान कार्यबाट भविष्यको औचित्य मूल्याङ्कन गर्ने सिप जीवन उपयोगी सिपको कुन पक्ष अन्तर्गत पर्दछन्? निर्णय गर्ने पक्ष या निर्णय गर्ने क्षमता। आठवां प्रश्न छ, नेपालमा लैङ्गिक उत्तरदायित्व बजेटको सुरुवात कहिलेदेखि भएको हो? त 2064 देखि 2065 सम्ममा। सिकाइको विशेषता कुन होइन? निश्चित समयसम्म हुने। सिकाइको विशेषता कुन होइन? निश्चित समयसम्म हुने। सिकाइ त जहिले पनि स्टार्टिङ हुन्छ, जहिले पनि भइरहेको हुन्छ, त्यसैले निश्चित समयसम्म हुने। दशौं प्रश्न छ, मनोविज्ञानलाई कसरी परिभाषित गर्न सकिन्छ? व्यवहारको अध्ययन गर्ने विज्ञान। जबसम्म व्यवहारको अध्ययन विज्ञान गर्न सक्दैन, व्यवहारको अध्ययन पढ्न सक्दैन, तबसम्म मनोविज्ञानको परिचित गर्न सक्दैन। त्यसैले व्यवहारको अध्ययन गर्न एकदम जरुरी छ। 11औं नम्बर प्रश्न छ, सिकाइका वा सिकाइमा सहचार्यको ठूलो भूमिका रहने सिकाइ सिद्धान्त कुन हो? शास्त्रीय सम्बन्ध। 12वां प्रश्न छ, विद्यालय समुदाय सम्बन्धबाट हुने फाइदामध्ये कुन बढी महत्त्वपूर्ण छ? विद्यालयप्रति समुदायको अपन्नतामा वृद्धि। 13वां प्रश्न छ, विद्यालय समाजको वास्तविक प्रतिनिधि हो भन्ने भनाइ कसको? ओटावे। 14 प्रश्न छ, विद्यालय सुधार योजना निर्माणपछि ज्येष्ठ महिनाभित्र अनिवार्य रूपमा देखाएको मध्ये कुन निकायमा पेश गर्नुपर्ने व्यवस्था छ? शिक्षा विकास तथा समन्वय एकाइ। 15औं प्रश्न, शिक्षा पेशागत विकासको प्रक्रिया कुन हो? शिक्षक तालिम। 16औं प्रश्न छ, शिक्षक शिक्षण आयोगले वा शिक्षण शिक्षण आयोजनाले सञ्चालन गरेको तालिम कुन हो? कति दिनको हुन्छ? त्यो 13 घण्टा 20 मिनट सेवाकालीन तालिम हो। 17औं प्रश्न छ, शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार शिक्षक तालिम कति किसिमका छन्? 3 किसिमका। शैक्षिक गुणस्तरीय के हो? शैक्षिक लगानी प्रक्रिया र उत्पादन बीचको तालमेल। 19 शिक्षा ऐन 2028 को कुन संशोधनले विद्यालय शिक्षाको गुणस्तरीय परीक्षण गर्न शैक्षिक गुणस्तरीय परीक्षण केन्द्र रहने कानुनी व्यवस्था गरेको हो? 8वां, सन् 2019 मा शैक्षिक गुणस्तरीय परीक्षण केन्द्रले गरेको कक्षा 10 को विद्यार्थीको राष्ट्रिय स्तम्भमा सिकाइ उपलब्धि परीक्षणमा गणित विषयमा कति प्रतिशतभन्दा बढी विद्यार्थी न्यून आधारभूत र आधारभूत तहमा रहेको देखाइएको छ? 46%। असल शासन मुख्य रूपमा केसँग सम्बन्धित छ? 21वां प्रश्न, असल शासन मुख्य रूपमा केसँग सम्बन्धित छ? सुशासनसँग। दर्तामा कसको नाम समावेश हुँदैन? पाउने कार्यालयको नाम। 23वां प्रश्न छ, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को कुन दफामा नागरिक वाडापत्रमा सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृति जस्ता कुराहरू उल्लेख गर्नुपर्ने व्यवस्था छ? दफा 24। गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसारको उजुरी तथा गुनासो प्राप्त गर्ने माध्यम देखाएको मध्ये कुन हो?
यसमा तीनवटा पर्छ, सामाजिक सञ्जाल, हुलाक, उजुरी पेटिका। यसको सही एन्सर के हुन्छ भने सामाजिक सञ्जाल, हुलाक, उजुरी पेटिका। 25औं प्रश्न, कक्षा कोठा व्यवस्थापन कुन पक्षसँग समावेश हुन्छ? कक्षा कोठा पनि व्यवस्थापन गर्दाखेरि तीनवटा पक्ष समावेश भएको हुन्छ। नम्बर 1 हुन्छ बसाइ व्यवस्थापन, सिकाइ क्रियाकलाप व्यवस्थापन र समूह कार्य व्यवस्थापन। शैक्षिक सामग्रीका 26औं प्रश्न छ, शैक्षिक सामग्रीका सम्बन्धमा कुन मेल खाँदैन? त शैक्षिक सामग्रीमा कुन मेल खाँदैन भनेपछि बिना मूल्य वा कम मूल्यका सामग्री प्रयोग गर्नुपर्छ भन्ने कुरा के हुन्छ? मेल खाँदैन। कक्षा कोठामा प्रश्न सोध्नुको प्रयोजन कुन हो? कक्षा कोठामा जुन विद्यार्थीहरूले प्रश्न सोध्ने गरिन्छ त्यसको मुख्य प्रयोजन के हो? विद्यार्थीको सिकाइ स्तर पत्ता लगाउन। 28औं प्रश्न छ, तल्लो र उपल्लो कक्षाबीच समन्वय गरी शिक्षण गर्न कुन शैक्षणिक सङ्गठनबीच उपयोगी हुन्छ? शिक्षण विषय शिक्षण। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2066 अनुसार आधारभूत कक्षा 4-5 को पाठ्यक्रम कक्षा 4 मा कुन शैक्षिक सत्रदेखि कार्यान्वयनमा आएको हो? सेक्सन 2006-9 भनेपछि 2079। पाठ्यक्रम निर्माणका क्रममा आवश्यकताको पहिचानपछि कुन कार्य गरिन्छ? पाठ्यक्रम निर्माण क्रममा आवश्यकताको पहिचानपछि कुन कार्य गरिन्छ? उद्देश्यको निर्धारण। 31औं प्रश्न छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार आधारभूत शिक्षा कक्षा 1-8 को उमेर समूह कुन हुनु पर्यो? 5 वर्षदेखि 12 वर्षसम्म। पाठ्यपुस्तकको अङ्कमा कुन समावेशी हुँदैन? सिकाइ उपलब्धि कहिले समावेशी हुँदैन। कक्षा कोठामा शिक्षकको प्रस्तुतिको ढाँचालाई के भनिन्छ? 35औं प्रश्न हो, कक्षा कोठामा शिक्षकको प्रस्तुतिको ढाँचालाई के भनिन्छ? शिक्षण विधि। दैनिक पाठयोजनाको फाइदा कुन हो? यसमा शिक्षकका क्रियाकलापलाई व्यक्त बनाउन सहयोग गर्छ। शिक्षकका क्रियाकलाप जो हुन्छ, पढाउने तरिका, शैली, त्यसलाई के गर्छ? व्यवस्थित बनाउन सहयोग पुर्याउँछ। अब आयो विद्यार्थीले प्रत्यक्ष र प्राथमिक अनुभवबाट सिक्ने विधि कुन हो? विद्यार्थीले प्रत्यक्ष र प्राथमिक अनुभवबाट सिक्ने विधि कुन हो? त्यो क्षेत्र भ्रमण विधि। अब अर्को प्रश्न आउँछ, समस्या समाधान विधिको चरण कुन हो? त समस्या समाधान विधिको चरण के हुनु पर्यो? समस्या पहिले बुझ्ने, त्यसपछि योजना निर्माण गर्ने, त्यसपछि योजना कार्यान्वयन गर्ने, त्यसपछि पछाडि फर्केर हेर्ने, त्यसलाई परिमाणलाई जाँच्ने। यो कुरामा एकदम ध्यान राख्नुपर्छ। समस्या समाधान विधिको चरण या समस्या समाधान विधिको कुनै कार्यक्रम गर्दाखेरि, कुनै चरणहरू बनाउँदाखेरि भन्ने कुरा यो स्टेप स्टेप हमेसा थाहा हुनु पर्यो। समस्या बुझ्ने, योजना निर्माण, योजना कार्यान्वयन र पछाडि फर्केर हेरे परिमाणलाई जाँच्ने। सिकाइको गुणस्तरीय पक्षलाई परिमाणमा बदलिने प्रक्रिया के हो? त्यो मापन हो। जबसम्म मापन गर्न सक्दैन तबसम्म सिकाइको गुणस्तरीय पक्षलाई परिवर्तन बदलन असम्भव छ। त्यो प्रक्रिया सबभन्दा पहिला के हो? मापन हो। अर्को प्रश्न छ, आधारभूत कक्षा 1-3 को पाठ्यक्रमले कुन मूल्याङ्कनमा जोड दिएको छ? आधारभूत कक्षा 1-3 को पाठ्यक्रमले कुन मूल्याङ्कनमा जोड दिन्छ? त सिकाइको लागि मूल्याङ्कन। के को लागि? सिकाइको लागि मूल्याङ्कन। अर्को प्रश्न आयो, मानवको निर्धारण कुन परीक्षाको विशेषता हो? मानवको जुन निर्धारण हो कुन परीक्षाको विशेषता हो? स्तरीकृत परीक्षा। अर्को प्रश्न आउँछ, माध्यमिक पाठ्यक्रम 2068 ले कक्षा 9-10 मा आन्तरिक मूल्याङ्कन अन्तर्गत कति अङ्कभारको त्रैमासिक परीक्षा लिने व्यवस्था रहेको छ? कति अङ्कको? त्यो 6 मार्क्सको हुन्छ। कति मार्क्सको? 6 मार्क्सको। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 80 र सोभन्दा माथि 90 भन्दा कम भएको उपलब्धिलाई कसरी व्यक्त गरिएको छ? अति उत्तम। 90 भन्दा जब कम आयो भने, 80 भन्दा माथि आयो भने अति उत्तम, ठिक हो। अब अर्को प्रश्न आउँछ, शिक्षा सेवा अनुसन्धान भनेको के हो? शिक्षा सेवा अनुसन्धान भनेको के हो? भरपर्दो सूचनाका आधारमा गरिने व्यवस्थित अध्ययन।
यसको एन्सर के हुन्छ? भरपर्दो सूचनाका आधारमा गरिने व्यवस्थित अध्ययन। अर्को प्रश्न आउँछ, आफ्नो कार्यक्षेत्रमा देखाइएको समस्या समाधान गर्न कुन अनुसन्धान बढी उपयोगी हुन्छ? आफ्नो कार्यक्षेत्रमा देखाइएको समस्या समाधान गर्न सबभन्दा बढी कार्यमूलक अनुसन्धान हुनुपर्यो। जब गरेर हेराइदिन्छ नि तब के हुन्छ? आत्मविश्वास बढ्छ। त्यसैले आफ्नो कार्यक्षेत्रमा देखाएको समस्या समाधान गर्न कुन अनुसन्धान बढी उपयोगी हुन्छ? त्यो कार्यमूलक अनुसन्धान। कार्यक्रमका सफलता र असफलता कारणहरू पत्ता लगाउन गर्ने अनुसन्धान कुन हो? घटना अध्ययन,